नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले दुईटा विषयवस्तुहरू एउटै भिडियोमा लिएर आएको छु। एउटा छ नेपाली युनिकोड किबोर्ड सेटिङ कसरी गर्ने र दोस्रो छ हामीले नेपालीमा लेखिएका, नेपाली फन्टमा लेखिएका अक्षरहरूलाई कसरी नेपाली युनिकोडमा ट्रान्सफर गर्ने र नेपाली युनिकोडमा भएका अक्षरहरूलाई कसरी नेपाली फन्टमा ट्रान्सफर गर्ने। भन्नुको मतलब यदि प्रीतिमा छ भने हामी कसरी युनिकोडमा ट्रान्सफर गर्छौँ र युनिकोडमा भएका फन्टलाई कसरी प्रीतिमा ट्रान्सफर गर्छौँ। आजको विषयवस्तु यही रहेको छ। र आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईँ नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर हाम्रो च्यानल सर्च गर्नुहोला यहाँ, र यो च्यानल टपमा तपाईँले नेपाली तालिम, नेपाली ट्रेनिङ च्यानल भेट्न सक्नुहुनेछ र यहाँ गएर तपाईँले सब्सक्राइब गर्नुहोला। र यहाँ गएर सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको पछाडि एउटा घन्टाको आइकन दिएको हुन्छ र त्यो आइकनमा यहाँ चाहिँ तपाईँले सेन्ड मी अल नोटिफिकेसनमा टिक गरिदिनु भयो भने र सेभ गरिदिनु भयो भने हामीले दिँदै आएका अनलाइन अर्निङ र यस्तै अन्य ज्ञानवर्धक ट्युटोरियलहरू आफ्नो इमेलसम्म अपडेट प्राप्त गर्न सक्नुहुनेछ। मैले हिजो मात्र एउटा भिडियो बनाएको थिएँ, how to make money on Facebook using instant article. यसको सिरिजहरू आउँदैछ र अहिले यो भिडियोमा हामीले फर्स्ट पार्ट ल्याएका छौँ र यसमा चाहिँ कसरी इन्स्ट्यान्ट आर्टिकलमा सबमिट गर्ने भनेर दिएको छ। प्राय आजभोलि धेरै साथीहरूले ब्लग र फेसबुक पेज धेरै साथीहरूको हुन्छ र यसबाट पनि तपाईँले अर्न गर्न सक्नुहुन्छ। र अब जाउँ आजको विषयवस्तुतर्फ। मैले भनेको थिएँ सुरुवातमा चाहिँ नेपाली किबोर्ड चाहिँ कसरी सेटिङ गर्ने युनिकोडको किबोर्ड भनेर। र अब हामी जाउँ कन्ट्रोल प्यानलमा जाउँ। सिधै तपाईँले रनमा गएर कन्ट्रोल टाइप गर्नुभयो भने पनि कन्ट्रोल प्यानल खुल्छ र डेस्कटपमा कन्ट्रोल प्यानलको आइकन पनि हुन्छ। तपाईँले यदि डेस्कटप आइकन इनेबल गर्नुभएको भए डेस्कटपमा कन्ट्रोल प्यानलको आइकन पनि हुन्छ। र यो कन्ट्रोल प्यानल हामीले खोलिसकेका छौँ। सिधै विन्डोज प्लस are type गर्नुभयो भने यसरी रनमा जान्छ र रनमा गइसकेपछि तपाईँले कन्ट्रोल टाइप गर्नुभयो भने यहाँ कन्ट्रोल प्यानलको यो खोलिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर। यहाँ तपाईँले ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुपर्ने हुन्छ र ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि यहाँ सिधै देखिन्छ, के देखिन्छ, चेन्ज यो ल्याङ्ग्वेज प्रिफरेन्सेस भनेर भनिएको छ र यहाँ तपाईँले एड ल्याङ्ग्वेज गर्नुपर्ने हुन्छ। एड ल्याङ्ग्वेजमा तपाईँले नेपाली खोज्नुपर्ने हुन्छ। यहाँ मैले नेपाली, यहाँ धेरै ल्याङ्ग्वेजहरू छन् र तपाईँले एन टाइप गर्नुभयो भने सिधै नेपालीमा जान्छ र यसमा क्लिक गर्नुहोस्। नेपालीमा क्लिक गरिसकेपछि यहाँ दुईटा अप्सन छ, एउटा चाहिँ नेपाली भारत र नेपाली नेपाल। यहाँ चाहिँ नेपाली नेपालमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ किबोर्ड एड भइसकेको छ र यो किबोर्डलाई हटाउनु पनि यदि चाहनुहुन्छ भने सिधै यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। फेरि एड ल्याङ्ग्वेज गरौँ, हामी चाहिँ अहिले राख्नुपर्ने हुन्छ। यहाँ ओपन गरौँ र यो यहाँ गएर यहाँ तल चाहिँ सिधै डबल क्लिक गर्नुभए पनि हुन्छ र यहाँ तल एड भन्ने छ। एडमा क्लिक गरेपछि यहाँ किबोर्ड चाहिँ यहाँ विन्डोज डिस्प्ले ल्याङ्ग्वेज भनेर भनिएको छ। डिस्प्ले ल्याङ्ग्वेजमा available for download keyboards layout भनेर नेपालीमा दिएको छ। र यो अब म तपाईँलाई डेमोन्स्ट्रेट देखाउँछु कि यसबाट सिधै कसरी टाइप हुन्छ भनेर। यहाँ गएर म वर्ड खोल्छु। यहाँ हामी डिफल्ट टाइप गरौँ। डिफल्ट टाइप गर्दाखेरि चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ फन्टमा जुन सेलेक्ट भएको छ त्यही फन्टमा यहाँ टाइप हुन थाल्छ। सुरुवातमा यसरी यहाँ टाइप हुन थाल्छ र तपाईँले युनिकोडमा यसलाई युनिकोडमा चेन्ज गर्नु छ भने सिफ्ट र अल्ट एकैपल्ट प्रेस गर्नुहोस्। अब यहाँ युनिकोडमा टाइप भयो। युनिकोडमा पनि तपाईँले प्रीति फन्ट जसरी टाइप गर्नुहुन्छ त्यसरी नै यो टाइप हुन्छ र केही केही कुराहरू चेन्ज छ। जस्तो यहाँ म नेपाली भनेर यो चाहिँ यहाँ त माथि मङ्गल देख्न सक्नुहुन्छ, यो सिधै मङ्गल फन्टमा गएर चेन्ज भएको, युनिकोड फन्टमा मङ्गल युनिकोड फन्टमा चेन्ज भएर लेखिएको छ। र एकपल्ट म सिफ्ट र अल्ट गरिदिन्छु, फेरि यहाँ चेन्ज भएको छ। र यसको लागि तपाईँले के टाइप गर्नुपर्छ त, किबोर्ड चेन्ज गर्नको लागि, सेटिङ चेन्ज गर्नको लागि के गर्नुपर्छ त, सिफ्ट प्लस अल्ट।
प्लस अल्ट गरिदिनुहोस्, डिफल्टमा चेन्ज हुन्छ। र एकपटक सिफ्ट प्लस अल्ट लेख्नुहोस्, फर्स्ट सिफ्ट प्लस अल्ट लेख्न साथ तपाईँले नेपाली युनिकोडमा कन्भर्ट हुन्छ र फेरि सिफ्ट प्लस अल्ट गर्नुभयो भने नर्मलमा जान्छ। र म यहाँ स्क्रिनबाट पनि देखाउँछु, अन स्क्रिन किबोर्डमा देखाउँछु। यहाँ चाहिँ फर्स्टमा यो सिफ्ट र यो अल्ट एकैपटक तपाईँले यो सिफ्ट र यो अल्ट, यहाँ चाहिँ यो सिफ्ट र यो अल्ट एकैपटक प्रेस गर्नुपर्ने हुन्छ। फर्स्ट प्रेस गर्दाखेरि युनिकोडमा कन्भर्ट हुन्छ, ट्रान्सफर हुन्छ, र सेकेन्ड प्रेस गर्दाखेरि फेरि नर्मलमा आउँछ। यो भयो हामीले सिधै किबोर्डबाट कसरी टाइप गर्ने। र अब हामी तपाईँले प्रीतिमा केही टाइप गर्नुभएको छ र त्यो प्रीतिलाई सिधै प्रीतिमा टाइप गर्नुभएको छ र त्यो प्रीतिलाई हामी कसरी वेबसाइटको सहायताले अनलाइन ट्रान्सफर गर्छौँ त, अनलाइन नेपालीलाई युनिकोडमा र युनिकोडलाई नेपालीमा ट्रान्सफर गर्छौँ। र म यहाँ तपाईँलाई देखाउँछु। म नेपालीमा केही वर्डहरू लेख्छु। यहाँ प्रीतिमा फन्ट चेन्ज गरौँ। यहाँ मैले प्रीतिमा केही लेखेँ र यसलाई म अझै पेस्ट गरेर अलि धेरै बनाउँछु। र यति चाहिँ मैले यहाँ नेपालीमा लेखेँ र यसलाई यो माथिको चाहिँ के भयो त, नेपाली भयो, प्रीति फन्टमा भयो। यहाँ प्रीति फन्टमा भयो। अब हामी यसलाई युनिकोडमा चेन्ज गरौँ, नेपाली युनिकोडमा चेन्ज गरौँ। युनिकोड भनेको जस्तो हामीले वेबसाइटहरूमा देख्न सक्छौँ, वेबसाइटहरूमा सबै युनिकोडमा हुन्छ र हामीले यहाँ कम्प्युटरमा नर्मली टाइप गर्दाखेरि प्रीतिमा गर्छौँ र त्यसलाई युनिकोडमा वेबसाइटहरूमा राख्नुको लागि युनिकोडमा चेन्ज गर्छौँ। र सिधै युनिकोडमा राख्दाखेरि हामीले एक्ज्याक्ट कुनै कुनै शब्दहरू एक्ज्याक्ट युनिकोडमा हामीले लेख्न सक्दैनौँ, जसले गर्दा हामीले यदि पहिला प्रीतिमा टाइप गरेर त्यसलाई कन्भर्ट गरेर युनिकोड बनायो भने एक्ज्याक्ट हामीले जस्तो फर्मेटमा चाहिएको हो त्यही फर्मेटमा कन्भर्ट हुन्छ। र म तपाईँलाई देखाउँछु। अब गुगलमा जाउँ र गुगलमा सर्च गरौँ प्रीति टु नेपाली युनिकोड भनेर। र साइटहरू कन्भर्ट गर्ने साइटहरू धेरै छन्, तर यहाँ चाहिँ मेरो कलम.com भन्ने एउटा वेबसाइट छ। वेबसाइट त धेरै छन्, xnepali.com पनि छ, ases.com पनि छ, तर सबैभन्दा राम्रो मैले एक्सपेरिमेन्ट गरे अनुसार चाहिँ मेरो कलम.कमले दिएको कन्भर्टर सबैभन्दा बेस्ट छ। किन छ म भन्छु। हामी यहाँ चाहिँ दुइटै अहिले निकालौँ र मेरो कलम पनि म यो चाहिँ मेरो कलमको कन्भर्टर भयो। यहाँ छेउमा मेरो कलमको छेउमा देख्न सक्नुहुन्छ प्रीति टु युनिकोड, त्यस्तै युनिकोड टु प्रीति भनेर लेखिएको छ। र हामीले अहिले यो दुइटै डेमो हेर्दैछौँ, प्रीति टु युनिकोड पनि गरेर हेर्छौँ र युनिकोड टु प्रीति पनि गरेर हेर्छौँ। र यहाँ एक्स नेपालीको पनि खोलेन, म देखाउँछु अर्को पनि। धेरै साइटहरू कन्भर्टर साइटहरू छन्, तर सबैभन्दा राम्रो चाहिँ मलाई सजिलो लागेको प्रीति टु युनिकोड। यहाँ चाहिँ तपाईँले जे टाइप गरे पनि सिधै इङ्ग्लिसमै आउँछ। म नेपाली भनेर टाइप गरेँ, इङ्ग्लिसमै आयो। यसलाई पेस्ट गरिदिउँ माथि, माथि चाहिँ के त इङ्ग्लिसमै आउँछ, हामीले केही बुझ्न सक्दैनौँ। तर मेरो कलममा के छ भने हामी यहाँ टाइप गर्दाखेरि सिधै युनिकोडमै देखिन्छ। हेर्नुभयो, युनिकोडमा हामीले प्रीतिमा टाइप गऱ्यौँ, तर यो सिधै प्रीति जस्तो छ त्यस्तै नेपालीमा जे छ त्यस्तै यहाँ आएको छ। प्रीति फन्टमा टाइप गरेको यहाँ आएको छ। र हामीले यहाँ सिम्पली यहाँनिर कन्भर्टर युनिकोड भनेर भनेको छ, यहाँ क्लिक गर्न साथ जस्ताको तस्तै युनिकोडमा देख्नुभयो। र म अनलाइन खबर हेर्छु अहिले र त्यहाँ भएको केही आर्टिकलहरू यहाँ अब फेरि युनिकोडबाट प्रीतिमा, जस्तो यहाँ फर्स्ट एउटा आर्टिकल रहेछ। यहाँ हामीले चाहिँ के गर्यौँ त अहिले युनिकोडबाट प्रीतिबाट युनिकोडमा ट्रान्सफर गऱ्यौँ र अब म यहाँ पेस्ट गरिदिन्छु। यहाँ यो चाहिँ तलको युनिकोड भयो र माथिको प्रीति। यहाँ हेरेर यहाँ चाहिँ मङ्गल युनिकोडको चाहिँ मङ्गल फन्टमा आउँछ र प्रीति यहाँ गयो भने प्रीति फन्टमा चेन्ज भइसकेको छ। अब हामी फेरि यहाँ भएको युनिकोडलाई प्रीतिमा चेन्ज गरौँ। यो युनिकोडको आर्टिकल अनलाइन खबरबाट मैले कपी गरेँ र हामी दोस्रोमा यहाँ युनिकोड टु प्रीति भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अब यसलाई क्लिक गर्छु म र यसको पनि खोलिसकेको छ र माथि हामी युनिकोड पेस्ट गर्छौँ र यहाँ तल कन्भर्ट गर्न साथ प्रीतिमा आयो र म यसलाई कपी गरेर यहाँ तपाईँलाई देखाउँछु। हेर्नुहोस्, यहाँ यो फन्ट अब हामीले कन्भर्ट गरिसकेका छौँ। यो फन्ट के आयो त? प्रीति आयो। यहाँ युनिकोड, यहाँ प्रीति। हामीले अनलाइन खबरको यसलाई पनि आर्टिकललाई सिधै प्रीतिमा कन्भर्ट गरिसकेका छौँ र हामीले प्रीतिमा भएका फन्टलाई नेपाली युनिकोडमा हामी कन्भर्ट गरिसकेका छौँ। र आजको मैले देखाउन खोजेको पनि हामीले नेपाली युनिकोडलाई कसरी प्रीतिमा बदल्ने र प्रीति फन्टमा भएका आर्टिकललाई हामी कसरी नेपाली युनिकोडमा चेन्ज गर्ने यही सिकाउन लागेको थिएँ। र आजको श्रृङ्खला यहीँ अन्त हुन्छ र म यो साइटको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सायद तपाईँलाई युजफुल हुनसक्छ, किनकि धेरै साथीहरूले सोध्नु भएको थियो प्रीतिलाई, विशेष गरी प्रीतिलाई कसरी युनिकोडमा कन्भर्ट गर्ने र युनिकोडलाई कसरी प्रीतिमा कन्भर्ट गर्ने। धेरै साथीहरूले चाहिँ युनिकोडलाई प्रीतिमा कन्भर्ट गर्ने सफ्टवेयर चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। सफ्टवेयर चाहिँ मैले भेटिनँ, तर यहाँ वेबसाइटमा चाहिँ यो भेटेको कारणले तपाईँलाई लिएर आएको छु। र यति नै हो, आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि यस्तै तालिमहरू तपाईँलाई मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय।